प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ अहिले सङ्कटको घेरामा परेका छन् र उनीहरू प्रश्नै प्रश्नको घेरामा अहिले परिरहेका छन्, किनभने पुरानो शक्तिहरू चलमल्लाएर विभिन्न प्रोपोगन्डाहरू रचेर र षड्यन्त्र गरेर गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहलाई हटाउनको निम्ति विभिन्न किसिमका षड्यन्त्रहरू र योजनाहरू बनाइरहेका छन् र अहिले सर्वसाधारण नेपाली जनताहरू र पीडितहरूलाई अहिले पुराना शक्तिहरू र अदृश्य शक्तिहरूले उचालेर अहिले गृहमन्त्री सुदन गुरुङले केही पनि गर्न सकेनन् र प्रधानमन्त्री बालेन शाहले पनि केही पनि गर्न सकेनन् भन्ने किसिमका शब्दहरूको अहिले भ्रम अहिले पारिरहेका छन् सर्वसाधारण नेपाली जनताहरूलाई। र गृहमन्त्री बालेन शाहले केही पनि गर्न सकेनन् र झन् नेपाली जनताहरूलाई दुःख र समस्या दिइरहेका छन् भनेर पुराना शक्तिहरूले सर्वसाधारणलाई उकास्ने र भड्काउने गतिविधिमा अहिले उनीहरू लागेका छन् र जसरी पनि बालेन शाह नेतृत्वको सरकारलाई हटाउने र विफल पार्ने, असफल पार्ने, लडाउने र गृहमन्त्री सुदन गुरुङलाई हटाउने योजना उनीहरूले रचिसकेका छन् र योजना र षड्यन्त्र गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि र विभिन्न पीडितहरू र नेपाली जनताहरूलाई पनि उनीहरूले भड्काइरहेका छन् र सरकार विरोधी काममा उनीहरूलाई लगाइरहेका छन् र जथाभावी अहिले मिडियाहरूलाई पनि पुरानो शक्तिहरूले चलाइरहेको छ र पुरानो शक्तिहरूले मिडियाहरूलाई पनि विभिन्न किसिमका प्रलोभन देखाएर अथवा विभिन्न किसिमका पैसाको लेनदेन दिएर अहिले जथाभावी सरकारलाई प्रश्न गरेर सरकारको हरेक कुराहरूलाई कमजोर पार्न र सरकारलाई कमजोर र असफल पार्नको निम्ति अहिले मिडियाहरूलाई पनि पुरानो शक्तिहरूले प्रयोग गरेको अवस्था छ र मिडियाहरूले पनि रास्वपाको सरकारलाई असफल पार्नको निम्ति अहिले जथाभावी भ्रामक समाचारहरू र भए नभएका समाचारहरू सम्प्रेषण गर्न थालेका छन् र समाचारहरूले गर्दाखेरि जनतामा चरम भ्रम फैलिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले राम्रो काम गरे तापनि अहिले पुरानो शक्तिले भ्रम फिजाएकै कारणले गर्दाखेरि सरकारको विरोध र सरकारप्रति चरम असन्तुष्टिपना पैदा भइरहेको छ र भ्रमको खेती पुरानो शक्तिले गरेकै कारणले गर्दाखेरि अहिले सरकारको विरोध भइरहेको अवस्था छ र अहिले पुरानो शक्तिहरूले सरकार 6-7 महिना पनि नटिक्ने र दसैँ अगाडि नै यो सरकार असफल हुने, ढल्ने र यो सरकार समाप्त हुने भनेर भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाह धेरै होसियार र सचेत भएर अगाडि बढ्न आवश्यक छ, नत्र भने यी सबै पुराना शक्तिहरूले आफ्ना सारा बल र पावर अहिले सर्वसाधारणलाई उचाल्न र सरकार विरुद्ध काममा अगाडि, सरकार विरुद्धमा बोल्नुको निम्ति र सरकार विरुद्धमा अघि बढ्नुको निम्ति आफ्ना पावर लगाएका छन् र मिडियाहरूलाई पनि हातमा लिएर सरकार विरुद्धमा जताभावी लेख्न, बोल्न र सरकारको कमी कमजोरी छ भने ठुलो समाचार बनाएर सम्प्रेषण गरेर सरकारलाई बदनाम गर्ने, असफल पार्ने खेल अहिले पुरानो शक्तिहरूले गरिरहेको कारणले गर्दाखेरि अहिले सरकार धेरै होसियारीपूर्वक चलाउन आवश्यक छ।